औद्योगिक प्रवर्धनका साथै देशमा लगानीको वातावरण तयार पार्न देशमा राजनैतिक स्थायित्व आवश्यक पर्ने यस क्षेत्रका जानकारहरूले बताएका छन्। देशमा लगानी प्रवर्धनका लागि भन्दै विभिन्न नीति जारी गरे पनि अपेक्षित औद्योगिक विकास हुन सकेको छैन। निजी क्षेत्रले सरकारी नीति अस्पष्ट हुनुको साथै भएका नीति पनि सही ढङ्गले कार्यान्वयन नहुँदा उद्योगको अवस्था खस्किनुका साथै लगानी गर्न समेत लगानीकर्ताहरू डराइरहेको अवस्था देखिन्छ। यसका साथै निजी क्षेत्रलाई टाढा राखेर अर्थतन्त्र उकास्न नसकिने हुँदा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणका साथै नीति निर्माणमा सहभागी गराउनुपर्ने आवश्यकता यस क्षेत्रका जानकारहरूले औँल्याएका छन्।
आर्थिक क्षेत्रका जानकारहरूले मुलुकमा राजनैतिक स्थायित्व नभएसम्म लगानीको वातावरण बन्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आर्थिक क्षेत्रका जानकारहरूले राजनैतिक वातावरणमा फेरबदल आउने बित्तिकै आयोजनाहरूको मोडालिटीहरूमा समेत धारणा बदल्ने परिपाटी देखिने भएकोले देशमा लगानी गर्ने वातावरण बन्न नसकिरहेको बताए। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लगानीका लागि स्थायित्व नभएको र यसले लगानीकर्ताको मनोबल गिरेको बताए। सीईओ गेवालीले देशमा राजनैतिक परिवर्तन भए पनि लगानीको दृष्टिकोणमा फेरबदल आउन नहुनेमा जोड दिए।
पोलिटिकल चेन्ज भइराख्दाखेरि पनि तपाईँको चाहिँ एउटा चाहिँ पोलिसीको स्टाबिलिटी र लगानीको चाहिँ जे खालको चाहिँ दृष्टिकोण बन्छ, प्रोजेक्टलाई जसरी अगाडि लैजाने भनेर भन्छौँ त्यसको स्टाबिलिटी हुने खालको कुरालाई सुनिश्चित गर्न सकिनेछ। यो कुरालाई पनि हामीले अगाडि सारेका छौँ। त्यसो हुँदाखेरि यसले ट्रान्सप्यारेन्सीको कुरालाई पनि चाहिँ बढावा दिनेछ र चाहिँ त्यसपछि गएर चाहिँ जुनसुकै काम अगाडि बढ्दाखेरि चाहिँ सादा दृष्टिकोण बनाएर जाने खालको कुरा पनि हुनेछ र त्यसले चाहिँ लगानीकर्ताहरूको बिचमा एउटा कन्फिडेन्स, किनकि सबै मेजर पोलिटिकल पार्टिज लिडर्सहरू र सबै एकै ठाउँ बसेर गरेका चाहिँ निर्णयहरू जुन छन् त्यो निर्णयको निरन्तरता हुने खालको कुरा, सरकार परिवर्तन हुँदाखेरि पनि त्यसको निरन्तरता हुने खालको कुराको निम्ति एसुरेन्स गर्नेछ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई टाढा राखेर अर्थतन्त्र उकास्न नसकिने बताएका छन्। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नेपालमा फरक रहेको भन्दै निजी क्षेत्रलाई भरसक कुनै पनि नीति निर्माणमा सहभागी नगराउने प्रचलन अन्त्य गर्नुपर्ने उनको भनाइ छ। निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि जान नसकेसम्म अर्थतन्त्र सबल बन्न नसक्ने दावी समेत अध्यक्ष ढकालको छ।
जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि विदेशी विनिमय सञ्चित समानान्तर बचतको हिसाबले बाह्य क्षेत्र राम्रो रहेको, तर बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र चापमा रहेको बताए। ब्याङ्कमा लगानी योग्य रकम रहेको, ब्याज एकल बिन्दुमा भए पनि समग्र बजारको माग बढ्न नसकेको उनको भनाइ छ।
यहाँहरू सबै अवगत नै हुनुहुन्छ, विदेशी विनिमय सञ्चित शोधनान्तर बचतको हिसाबले बाह्य क्षेत्र राम्रो छ। बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र चापमा रहेको छ र ब्याङ्कमा लगानी योग्य रकम छ, ब्याज एकल बिन्दुमा छ, समग्र बजारको माग बढ्न सकेको छैन। मागमा वृद्धि आउन नसक्दा उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेका छन्। अहिलेको सबैभन्दा ठुलो चुनौती हाम्रो प्रणालीमा रहेको लगानी योग्य रकम स्थिर हुनु हो जस्तो लाग्छ। पैसा स्थिर बस्नु भनेको अर्थतन्त्रका लागि राम्रो पक्कै पनि होइन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले पनि नेपालको अर्थतन्त्र अहिले आर्थिक संक्रमणको मोडमा रहेको बताए। निजी क्षेत्रमा लगानी योग्य पुँजीको अभाव रहेको, ब्याङ्किङ क्षेत्रमा अधिक तरलता तथा घट्दो ब्याजदरको व्यवस्थापनको चुनौती रहेको उनको भनाइ छ। यस्तै अन्तरिम सरकारले ल्याएका नीतिहरू विधि विपरीत रहेको भन्दै स्थायी सरकारले उल्टाइदिने र निजी क्षेत्रको लगानी डुब्ने समस्या कायम रहेको दावी समेत अध्यक्ष अग्रवालले गरे।
सरकारले नीति बनाउने हो, निजी क्षेत्रले अर्थतन्त्र चलाउने हो, नियामकले अनुशासन कायम गर्ने हो, पत्रकारले पारदर्शिता सुनिश्चित गर्ने हो। यो चार स्तम्भको सहकार्य बिना आर्थिक वृद्धि सम्भव छैन। नाफिद जस्ता संस्थाहरू यही सहकार्यलाई मजबुत बनाउनु पर्दछ। नेपालको अर्थतन्त्र अहिले आर्थिक सङ्क्रमणको मोडमा छ। निजी क्षेत्रमा लगानी योग्य पुँजीको अभाव छ। ब्याङ्किङ क्षेत्रमा अधिक तरलता तथा घट्दो ब्याजदरको व्यवस्थापनको चुनौती छ।
यता नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौड्यालले मुलुकमा लगानी नबढ्नुको एउटा कारण कालो सूची समेत भएकोले यसमा रिभ्यू गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिए। गभर्नर पौड्यालले निर्माण क्षेत्रमा समूहमा गरिएको लगानीमा एकजनाले नराम्रो गर्दा सबै कालो सूचीमा पर्ने समस्यालाई समेत हटाइने बताएका छन्।
युनिक बोरोवरहरू मेबी 8-9 लाख होला, तपाईँले 1.5 लाख मान्छेहरू बोरो ब्ल्याक लिस्टमा राखिदिएका छौँ। अनि त्यस बाहेक अरू पनि सिरियस कुराहरू आयो, जस्तो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ जोइन्ट भेन्चर गरेर आउनेहरूमध्ये त्यो अलमोस्ट माइक्रो फाइनेन्सको जस्तो मोडल भइरहेको छ कि, मतलब ग्रुप कोल्याट्रल, ग्रुपको चाहिँ कोल्याट्रल छैन तर ग्रुप ग्यारेन्टी भनौँ जस्तो भयो। त्यसमा चाहिँ जोइन्ट भेन्चरको एकजना मान्छेले राम्रो गरेन भने सबैको ग्यारेन्टीहरू सबै रिस्कमा हुने भयो, ब्ल्याक लिस्टमा हुने भयो भन्ने कुरा भयो।
यसैबीच अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रमाथिको आक्रमण ठिक नभएको स्पष्ट पारे। निजी क्षेत्रले तयार पारेको संरचना र सम्पत्ति नेपाली जनताको नै हुने भएकोले उनीहरूमाथिको आक्रमण ठिक नभएको उनको भनाइ छ। निजी क्षेत्रको संरक्षण गर्नको लागि सबैले जोड दिनुपर्नेमा समेत उनले जोड दिए।
अहिले म र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एउटै उडानमा एउटै प्रयोजनको निमित्त नेपालगञ्ज र धनगढी जाँदैछौँ। निजी क्षेत्र र सरकार साथ छ भन्ने प्रमाण यो पनि हो। त्यो पटक पटक यहाँले गभर्नरलाई, मलाई, कसैलाई कबुल्याइन रहनु पर्दैन। हामीले सरकार बनेको 7 दिनभित्रमा बिजनेस रिकभरी प्लान निजी क्षेत्रकै परामर्शमा, सल्लाहमा उहाँहरूले भनेका A to Z प्रावधान त्यहाँ राखेर केही प्रावधानको बारेमा आलोचित पनि भयौँ। आलोचना खेप्नुपर्छ, ठिक छ, गलत काम गरिएको छैन भने आलोचनालाई हामीले कामबाट नै प्रतिकार गर्न सक्छौँ। बोलेर यो होइन त्यो होइन भनिरहन आवश्यक छैन गऱ्यौँ। त्यस कारणले हामी सधैँ साथ छौँ। यो मुलुकको समृद्धिको निमित्त निजी क्षेत्रको ठुलो भूमिका छ।
आर्थिक गतिविधि र रोजगारी सृजना, राजस्व वृद्धि र समग्र आर्थिक विकासको लागि निजी क्षेत्रले काम गर्न सक्यो र काम गर्ने वातावरण सबै क्षेत्रले दिन सक्यो भने मात्रै सम्भव हुन्छ भन्ने कुरा सरकार लगायत सम्बन्धित निकायले बुझ्न जरुरी छ। यसका साथै निजी क्षेत्रलाई व्यावसायिक बनाउन आवश्यकता अनुसार विद्यमान ऐन कानुनहरूलाई परिमार्जन गर्नमा समेत सरकारले पहल गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।